त्यो किनेर बस्नुभएको कि
होइन, मेरो आफ्नै घर।
तपाईँहरूको आफ्नै घर हो त्यो?
मलाई यहाँ त 30 वर्ष 31 वर्ष भइसक्यो।
यहाँ बसेको?
सबै
तपाईँहरूले अनि यो बनाएर कति कमाउनुहुन्छ महिनामा? आम्दानी कति हुन्छ?
के हुने, बुन्दै बेच्दै के हुन्छ।
होइन, त्यही पनि हुन्छ नि त, यति चाहिँ हुन्छ महिना भन्ने।
कहिले ठिकामा पनि जान्छ होइन, उहाँ गोलबजार आउँछ लिन, कहिले आफू पनि घुम्नुपर्छ गाउँघरमा।
अनि यो ठेकामा दिँदा चाहिँ राम्रो होइन र?
हुन्छ नि, तर कम दाम लिन्छ नि। आफै बुनेको बेच्यो भने त अलि महँगो गरेर दिन्छ।
अनि यो चोया भाँचिएको छ त यहाँ त, यिनीहरू यो
कुन भाँचेर लगाउनुपर्छ त।
भाँचेर नुहाउनुपर्छ।
यसरी मेहनतका साथ काम गरिँदो रहेछ। मलाई लाग्थ्यो सजिलै होला चोयाको काम गर्न, गाह्रो हुँदो रहेछ।
भएको बेला चाहिँ कतिवटा बुन्नुहुन्छ एक दिनमा?
यदि भयो भने त बुन्छु नि 6-7 वटा।
6-7वटा बनाउनुहुन्छ होइन? ए, भनेपछि अहिले तपाईँहरूले जस्तो महिनाको हिसाबले चाहिँ पैसा कमाउनु हुँदैन?
मतलब महिनाले ग्यारेन्टी हुँदैन कति पैसा हुन्छ आफूले टङ्ग।
जस्तो थाहा होला नि त, यति चाहिँ हुन्छ लगभग महिनामा यति जति चाहिँ कमाउँछु भन्ने।
अब बुन्दै बेच्दै अब यो 5वटा अब बनायो बेच्यो खायो, फेरि बनायो फेरि बेच्यो, त्यस्तै त हो नि। अब एकचोटि कहाँ हुन्छ त्यस्तो त।
अनि तपाईँ भातहरू चाहिँ के किनेर खानुहुन्छ कि चामल?
किनेर जे पनि सबै पैसाले तरकारी नुनहरू सबै
अनि
आन्टीले भन्नुभयो आफ्नो खेतमा दिनभरि काम गरे पनि एक दिन खान नपुग्ने कुरा बताउँदै हामीले यस्तो काम गर्न बाध्य भएको कुरा बताउनु भयो।
छ नि त। अब अर्काको दिनभरि जेलामा गऱ्यो भने त्योभन्दा हाम्रो यसमा फाइदा छ।
यसमा फाइदा छैन, यो ढाकीहरू बनाउँदाखेरि फाइदा हुन्छ त्यसमा
त्यसो फाइदा।
होइन? अनि त्यसो भएदेखि तपाईँहरूले यो एक महिनामा यस्तो ढाकीहरू, अर्को त्यो भकारी हुन्छ नि ठुल्ठुलो, हो त्यस्तो पनि बनाउँदो रहेछ है।
बुन्छु।
अस्ति हामीले देख्यौँ त्यहाँनिर। अनि
बुन्छु, त्यो पनि बुन्छु, घरमा गएर पनि बुन्छु, आफू पनि बेच्छु। अनि उनीहरूको बाँस छ, गाउँलेले बाँस छ भने घरमा गएर बुनिदिन्छु।
घरमा बाँस छ भने चाहिँ घरमा गएर पनि हुन्छ। अनि यो बाँसहरू तपाईँहरूको होइन अब यो बाँस अब अस्ति यहाँनिर यो खास त तपाईँहरूको यो निर्वाचनले ल्याएको बाँस हो होइन?
यो मेरो हो।
तपाईँहरूलाई पैसा लिएको छैन नि यो बाँसको?
लिएको भन्नु न, जस्तै अब 2 दिन खटेँ, खटाएको पैसा दिएन, बाँसै दिएन।
त्यहाँ यहाँ खट्नु भयो त?
कैयौँ दिनको मेहनतपछि चोया बनाउन सकिने, एउटा बाँसबाट 2 देखि 3वटा फुङ्ला बन्ने भन्ने कुरा आन्टीले बताउनु भयो। यो समय र परिस्थिति अनुसार आफूले खेतमा काम गरेको पैसाले खान लाउन नपुग्ने र यसरी काम गरेर यसरी ढाकी बुनेर जीविकोपार्जन हुने कुरा आन्टीले हाँसकै बताउनु भयो। हुन त हो, महँगाई उति नै छ अनि समाजमा रहन पनि उति नै गाह्रो, त्यसैले होला आन्टीले ढाकी बनाउँदा यस्ता कुरा भन्नुभयो।
यो महिनामा यति कमाएको छु भन्ने चाहिँ हुँदैन, लगभग हुन्छ होला नि त। कसैले त अब एक महिनामा लगभग 5,000, 7,000, 10,000 हुन्छ भन्छ नि त। यसमा चाहिँ कति जति हुन्छ त महिना?
गऱ्यो भने त हुन्छ नि 10-12 हजार।
10-12 हजार हुन्छ। नभएको बेला चाहिँ कति हुन्छ पैसा, के अरे यो बिक्री नभएको बेला?
अब नभएको बेलामा यस्तै 4,000 5,000 त्यस्तो हुन्छ। गऱ्यो भने त 10,000 कि 15,000 पनि कमाउन सक्छ।
कमाउ त्यति पनि हुन्छ। अनि यो बाँस चाहिँ कसरी गोटा पर्छ?
एक छैठेमा तपाईँको एक महिनामा कमायो भने 20-25 हजार।
छैटमा त यो लान्छ नि त होइन, त्यो फलफुलहरू बेच्ने
धेरै बिक्छ नि, महँगो पनि बिक्छ नि त्यति बेला। यो 400-500 त्यति बेला।
छैटमा।
आफूसँग पर्याप्त खाद्यान्न पनि नरहेको अनि यसरी जीविकोपार्जन गर्न सहज हुने भएको कुरा आन्टीहरूले बताउनु भयो। हामी कैयौँ दिनदेखि आन्टीहरूको काममा निगरानी गरि नै रहेका थियौँ, तर गर्दाखेरि हामीलाई लागेको थियो कि यहाँ कमाइहरू त राम्रै हुँदो रहेछ, तर हेर्दा जति राम्रो देखिन्छ यो बनाउन पनि त्यति नै मिहिनेत लाग्ने गर्दछ। जसरी कि एउटा कुनै कुखुराले चल्ला निकाल्दा जति समयसम्म ओथारेर बस्छ त्यस्तै नै धेरै मिहिनेत पर्दो रहेछ। यहाँनिरको यो ढाकी हेर्दा यस्तो छ, तर यसमा कैयौँ कामहरू बाँकी नै हुँदो रहेछन्। जस्तो यसलाई भित्रबाट अरू सामानहरू लगाउने होइन, बाहिरबाट बुन्नेदेखि लिएर हरेक कुराहरू धेरै जटिल र धेरै समय हुँदो रहेछ। मैले त हेर्ने बित्तिकै मलाई लागेको थियो कि यो केही समयको लागि मात्रै हुन्छ, यो यति नै मात्रै होला भनेर, तर यसमा अझै धेरै राम्रो गर्नुहुँदो रहेछ। त्यसको लागि पनि यहाँ हामीले आन्टीसँग गरेका कुराहरू लिएर आइसकेका छौँ। आउनुहोस् हेरौँ है त, जस्ताको तस्तै।
यसको बिट चाहिँ
यो त्यो बुनेको भित्र हाल्ने, यो सोया सबै बिट मार्ने हो त।
कसरी हाल्नुहुन्छ देखाउनु त एउटा।
अहिले दिन्छु, हेर्नु।
होइन, अब हामी भ्याइँदैन नि त।
अब ड्युटी खतम हुन्छ।
दिदी, अलिकति देखाउनु न यसको यो डेमो मात्रै कसरी कसरी हाल्नुहुन्छ यो देखाउनु त, यो बना छिराएर। दिदीले रेडी बनाइसक्नु भयो होइन, अब बिट हाल्नु हुँदैछ दिदीले। यो चोयाको बिट हाल्नु हुँदैछ, एकदमै मेहनत धेरै गर्नुहुँदो रहेछ।
यसरी भित्रबाट यसरी, अनि फेरि अर्को पनि हुन्छ रङ्गेर यताबाट, चारवटा चुया लाग्छ यो लगेर।
ए, भनेपछि त निकै टाइम पो लाग्दो रहेछ त्यो बनाउनु त।
लाग्छ बाबु, त्यही भएर त टाइम लाग्छ।
ए, भनेपछि अझै यसमा लाउन नि बाँकी छ, अझै माथि यता बाहिर नै लाउनुहुन्छ त्यस्तोमा?
एउटा बाहिर, एउटा फेरि भित्र, फेरि माथिबाट, चार तिनवटा लगाउनु।
अब यहाँ मुनि त लाउनुहुन्न होला नि त तल।
मुनि लगाउँदैन, मुनि लगाउँदैन।
म त यतिकै होला भनिरहेको थिएँ त, यतिकै।
होइन, यो अब यो भइसक्यो, यस्तै लगाउनु सबैमा यही चोया लगाउनु, यस्तै बिट मार्नु।
ए, दिदीहरूले बडा मिहिनेत गर्नुहुँदो रहेछ होइन, यति मात्रै गरेर हुँदो रहेछ। अझै यति बनाइसकेर यस्तो खालको ढाकीलाई पनि होइन, योभन्दा यसलाई चाहिँ टक्कसँग भित्रबाट के के गरेर दिदीहरूले यस्तो राम्रो बनाउनु हुँदो रहेछ होइन हेर्दाखेरि। ल गाइज, कटहरी नगरपालिकामा बस पार्क छेउमा यस्तो ढाकीहरू बन्छ। लिने अनि लाउन कसैलाई चाहिएको भए होइन, घरमा आवश्यकता छ भनेदेखि आउनु होला। दिदीहरूले होइन जति भने पनि बनाइदिनुहुन्छ। अनि बाहिरभन्दा चाहिँ केही सस्तो छ है यहाँनिर। फेरि बाहिर चाहिँ यही ढाकीलाई होइन, यही ढाकीलाई 600-700 पर्छ भने यहाँनिर चाहिँ 250-300 रुपियाँमा पाउँछ। ल गाइज, कोही के यस्तो छ भने घरमा आवश्यक छ भने होइन, अनि यो फेरि होइन सजाउनको लागि यस्तो टेबलहरूमा टक्क राख्नको लागि पनि एकदमै शानदार छ, उज्यालो चमकदार छ गाइज होइन। कसैलाई चाहियो भनेदेखि चाहिँ सम्पर्क गर्नु होला है त। हस्, धन्यवाद।